बसेर मान्छेलाई भित्र ल्याएर जेहादी बनाएर त्यहाँ प्रशिक्षण दिलाएर हातमा बाइबल समात्न समाएर त्यो धार्मिक द्वन्द्व फैलाउने एउटा ठुलो षड्यन्त्र हुँदैछ। त्यो षड्यन्त्रकारीलाई तपाईँहरूले छोपेर स्पष्टीकरण सोधेर कारवाही चलाएर अदालतसम्म पुर्याउनु पर्यो। त्यसपछि त्यसको सबै कुरा बाहिर आउँछ। त्यसको लागि प्रक्रिया अगाडि बढाउनु तपाईँहरू।
चार किल्लापरमा हरेक चिज हुँदैन
कुरा चाहिन्छ त। तपाईँ त्यत्रो हुँदा हुँदै एक्सन किन लिनुहुन्न भने
थाहा भएन। हामी सोद्धा यहाँ
होइन, उहाँहरू फेरि सबै मिल्नु भएको छ है। फेरि उहाँलाई फेरि गृह प्रशासनदेखि नै आयो जस्तो लाग्छ मलाई दबाब। होइन, त्यो किनभने उहाँले फिल्ड भिजिट गरेर गएर देखिसकेको कुरा। हजुरले नै हजुरलाई केही पनि भनेको छैन। हजुरले बोधार्थ दिनुभयो, नगरपालिकाबाट गयो, ठिक छ, तर उहाँहरूलाई त्यो जानकारी यहाँबाट बोधार्थ गएपछि मात्रै भएन नि त, उहाँ त फिल्ड भिजिट गरेर आइसक्नुभयो। हामीलाई त यहाँ विश्वसनीय संस्था नभएर नगरपालिकामा आयो हामी।
अब गोपी मेयर साहबले अहिले लाइट लगाइदिए भए त्यहाँ प्रचार गर्नु जाने भए त सजिलो हुन्थ्यो उहाँलाई। यत्रो घटना घटिसकेपछि उहाँ चाहिँ यहाँ बस्नु छोडेर उहाँ काठमाडौँ
हटलाई रे ती अपराधीहरू भाग्यो भने चाहिँ को जवाबदेही हुने? भोलि अर्को ठाउँ खोल्छन् फेरि।
तपाईँको नजरमा तिनीहरू अपराधी हुन् त्यति भन्दा
उनीहरूलाई कानुनी कारवाही मात्रै ल्याउनु पर्यो।
यो कुराको तपाईँले जवाब दिनु भएन कि तिनीहरू अपराधी हो कि होइन?
अब यसरी हाम्रो ध्यान भएछ भन्ने कुरा पठायो नि, हामी माग्यौँ त उसँग। अब उसले के जवाब पेश गर्छ अनि त्यसपछि सबैजनासँगै अगाडि बढाउँला।
किन सुन्ने भने उसको जवाब सुन्नलाई आएर हामी यहाँ जवाब त हजुरले अब दिनु पर्यो। तिनीहरूलाई कारवाही हुने कि नहुने प्रुफ त दिइसक्यो त।
यस्तो छ, कारवाही भन्ने कुरा कानुन बमोजिम हुन्छ, नहुने होइन। तर अब मैले यो जानकारी पाउने बित्तिकै हामीले यो पठायौँ नि, पठाएपछि अब उसको पनि त जवाब आउनु पर्यो। मैले सिडिओ साहबलाई पनि यो पदार्थ गइसकेको छ जिल्ला प्रशासन कार्यालय, उहाँले पनि त्यही भन्नुभयो।
हिजो के भयो सहायक सिडिओ साहबको टोली आयो, सहायक सिडिओ साहबको टोली आयो, निरीक्षण गर्यो, निरीक्षण गरेर त्यहाँनिर आपत्तिजनक चिजहरू पनि थियो, तर उहाँहरूले सिल गर्ने डिसिजन गर्नु भएन, मिडियामा सिल गर्छु भन्नुभयो।
चिटिके देखाउने
सार्वजनिक जग्गा तपाईँले मिच्नु भएको छ।
गर्ने भावनाले सबै कुराहरू वडाले हेरेर नै गरेको होला। उसले प्रबन्ध पत्रदेखि लिएर कम्पनी एकैछिन कम्पनी रजिस्ट्रार कुराहरू त्यो गरे होला नि त, केही न केही प्रक्रिया गरेको होला। प्रक्रिया बिना चाहिँ किन गरे होला होइन, अथवा गरेको छ भने पनि गर्ने व्यक्तिहरू कानुनी दायरामा आइहाल्छ। अनि अहिलेको केसमा छ नि, जस्तै अब व्यक्तिलाई समात्ने अधिकार स्थानीय तहलाई छैन, हामीलाई त व्यक्तिलाई समातेर ल्याउने अधिकार छैन नि त। त्यो कारणले यो एक किसिमको इस्यु भएको हुनाले त्यसका लागि त जिल्ला प्रशासनले हेर्दैन।
प्रपर्टी सिज गर्ने अधिकार त होला नि।
प्रपर्टी सिलको कुराहरू त हाम्रो उपभोक्ता हित सङ्घर्ष समिति हुन्छ। अहिले हाम्रो कानुनी के अरे सल्लाहकार बहसमा हुनुहुन्छ, एकछिन उहाँलाई बोलाएको छ।
त्यो कुराहरू त्यही भइदिए पनि अलिक चाँडो गरिदिनुहोस्। किनभने
कानुनी रूपले के गर्न सकिन्छ, हाम्रो तर्फबाट गर्ने कुराहरू हामी गर्न सक्यौँ होइन। हाम्रोभन्दा बाहिर, हाम्रो क्षमताभन्दा बाहिर, हाम्रो अधिकारभन्दा बाहिरको कुरामा त हामीले बोल्ने कुरा र हामीले गर्ने कुरा त भएन। त्यसको जस्तै उदाहरणको लागि मिटकै कुरा भनौँ न, मिटकै कुरा पनि ल्याब टेस्ट नभइकन भन्न मिलेन एउटा कुरा, भोलि ल्याबले भन्ने कुराहरू होला। अनि त्यहाँभित्रको अरू कुराहरूमा अब हामीले एउटा कुरा के गरेका छौँ, जस्तै एउटा कुरा ट्रेनिङको लागि पनि कुनै निकायले यो अनुमति दिने त होला। उहाँले जस्तो तपाईँहरूको सुनेअनुसार भोकेसनल ट्रेनिङका लागि अनुमति लियो भनेको नि त, भोकेसनल ट्रेनिङका लागि पनि कुन निकायबाट अनुमति लियो त्यो पेस गर्ला नि त उहाँले।
छैन, म तपाईँलाई अब
एकछिन कुरा नि त्यो ठिक छ, त्यो त तपाईँहरूले गर्नुभएको छ, त्यो मैले त्यो ओके, त्यो ठिकै छ। मैले भन्नु खोजेँ उहाँले अभिलेखहरू राख्नु भयो होला। भोकेसनल ट्रेनिङमा केमा हो त, प्लम्बिङमा हो कि इलेक्ट्रोनिकमा हो कि, त्यो ट्रेनिङ लिने व्यक्तिहरू को हुन् के हुन् रेकर्ड राख्या होला नि त। त्यो कुराहरूको हेरेर मात्रै भन्न सकिन्छ।
यो खास के हो म तपाईँलाई भन्नु, यो पहिले मेरो घरसँगै जोडिएको घरमा थियो, मसँग प्रमाण थियो। त्यहाँ बगाइदा यिनीहरूले चर्च सञ्चालन गरेका थिए।
कतापट्टि?
मेरो ठ्याक्कै तपाईँको वडा नम्बर 7 मा थारू छात्रावासभन्दा यतापट्टिको घरमा पहिले त्यहाँ रहेछ यिनीहरू, अनि त्यहाँ थियो। अब एक दिन म त्यहाँ गएँ, मैले त्यहाँ गएर यिनीहरूलाई सम्झाएँ बुझाएँ। त्यो दिनदेखि तिनीहरू त्यहाँबाट मसँग पुरै प्रमाण छ, बाइबलहरू उनीहरूले गरेको, अनि एउटालाई अर्कालाई त्यो धर्म रूपान्तरणको लागि कन्भिन्स गरिरहेको, कसैलाई पैसा दिएको, सबै प्रमाणहरू मसँग छ। यहाँबाट यिनीहरू यो युवाहरूले केटाहरूले भनेको पनि त्यही हो क्या, यहाँबाट हामीले लखेट्यौँ, त्यसपछि तिनीहरू गए नयाँ ठाउँमा, भनेपछि त्यहाँबाट लखेट्यौँ, उनीहरू त अर्को ठाउँमा जान्छन् होइन। अब यो मैले खासै यो भिडलाई उत्तेजना नगरौँ, मसँग यस्तो भिडियो क्लिप छ नि त्यहाँभित्र होइन। अब भनेपछि त यहाँ त हिन्दू मेजोरिटी भएको ठाउँ हो, हरेक ठाउँमा हरेक युवाहरूले जलाउँदै चर्च गयो भनेपछि त के होला त भोलिको दिन।
होइन? फेरि चर्चलाई गलत भनेको होइन, मेरो कति क्रिस्चियन साथीहरू छन्, हामी त धर्मनिरपेक्ष राष्ट्र हौँ, चर्च त गलतै होइन नि। तर जुन प्रयोजन अलग प्रयोजन भनेर गलत हिसाबले धर्म परिवर्तन गरेर, यो तपाईँलाई पनि थाहा छ, त्यो हामीलाई पनि थाहा छ, यो चाहिँ गलत हो सर है। अब त्यो भनाइ हो। अब यिनीहरूलाई यसरी छोड्दै जाने छोड्दै जाने हुन त अब तपाईँसँग कति कुरा गर्ने।
होइन, छोड्ने भन्ने कुरो त भएन।
मेन कुरा यस्तो कि जस्तो वडा त तपाईँको अन्डरमा हो नि त। मैले मेरो एउटा कुरा भन्छु, म हिजोबाट नै फलोअप गरेँ। हिजो बेलुका 12 बजीसम्म म त्यहाँ, 11:30 बजी चाहिँ उहाँ यदि वडा अध्यक्षलाई let me इनको सञ्चालक हो भन्ने थाहा नभएपछि कसरी चाहिँ अनुमति दियो कि उद्देश्य आफै गएर त्यहाँ फेसियल गरेर आयो भन्नुभयो। मसँग सबै डकुमेन्टहरू ब्यागमा सुरक्षित छ, तपाईँ जतिखेर भन्नु तपाईँलाई प्रोभाइड गरिदिन्छु सब। अनि मेन कुरा के छ भने चाहिँ 9 वर्षको बच्चाको त्यहाँ लिस्टमा धर्म परिवर्तन गरेको लिस्ट त देखाइ पनि हालेँ मैले। अनि let me in भनेको छाला त्यहाँ चाहिँ भोकेसनल ट्रेनिङ उद्देश्य त्यति आँखा व्यवसाय दर्ता गर्दाखेरि तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ एकचोटि उद्देश्य नहेरेर तपाईँ तोक्लाउनुहुन्छ होला भन्नु त लाइँदैन क्या, लाइँदैन के। उहाँले चाहिँ छाला मेरो छाला चिल्लो भयो, म गोरो भयो भन्नुभयो, त्यहाँ गएर उद्देश्य हेर्नु भने एकचोटि let me इनको। अनि शाखा कार्यालय भनेपछि जस्तै तपाईँकोमा मेरो काठमाडौँमा मेरो हेड अफिस छ,
परिचालन गर्नुभयो, सरहरू हुनुहुन्थ्यो, उहाँले भन्नुभयो हामीलाई त्यो निर्देशन प्राप्त छैन, भित्रको चाबी लिने अधिकार हामीलाई प्राप्त छैन, जति बेला उहाँहरूले हामीलाई भन्नुहुन्छ त्यसपछि बल्ल हामी चाबी लिन्छौँ भनेर उहाँहरूले भन्नुभयो।
त्यो सुरक्षा
उहाँहरूसँग हाम्रो कतिपय कुरामा डिस्कस पनि भयो होइन। तर हाम्रो भनाइ के भनेपछि प्रमाण नष्ट गर्ने मान्छे भित्रै छ भनेपछि प्रशासनले एक्सन लिन कति टाइम लाग्छ? नगरपालिकाले पनि गार्जियनसिप गर्नु पर्यो होइन, हजुरको प्रशासनले पनि गर्नु। यो हाम्रो सामाजिक सद्भाव कायम गर्ने त सबैको दायित्व हो होइन।
त्यो बिल्डिङको पछाडिबाट अगाडिबाट ओसार पसार भएको छ,
त्यो हजुरको अगाडिपट्टि ब्याप्टिजम गर्ने त्यत्रो ताल बनेको छ, त्यो कसरी बन्यो, त्यो निर्माण सम्पन्न कसरी भयो, त्यत्रो त्यत्रो फर्निचरभित्र 1.5 लाखको एउटा स्पिकर छ माथि जेबिएलको, त्यो 15-20वटा स्पिकर छ त्यहाँ, प्रदेश सभाभन्दा ठुलो हल छ त्यो, त्योभन्दा भव्य छ। भित्र हजुरको कोरियन नागरिकले बस्ने एउटा प्राइभेट हजुरको त्यो स्टुडियो अपार्टमेन्ट छ भित्र, फ्रिजभरि कोरियाबाट आएको हजुरको प्याकेज मिट छ। यो त एकदमै संवेदनशील कुरा भएन त। यो धर्मान्तरण गरेको पनि रेकर्ड छ हामीसँग सबै, 9 वर्षदेखि लिएर हजुरको 17 वर्षसम्म बच्चाहरूको पनि गरेको छ होइन।
संविधान सम्मत नपाउने कुरा
भनेपछि प्रमाण त एगेन्स्टै छ नि त
कसैलाई पनि जबरजस्ती चाहिँ धर्म परिवर्तन गर्न मिल्दैन भनेर संविधानमा पनि लेखाएको छ। यस्ता कार्यकलाप चाहिँ हुँदाखेरि तपाईँहरूले एक्सन लिने कि नलिने भन्ने कुरा हो के।
होइन, राष्ट्र
होइन। अब उहाँहरू के भन्नुहुन्छ कि धर्मको गर्न पाउने अधिकार सबैको छ, हामीले गर्न मिल्दैन तर प्रुफ त मुखै नै रहेछ नि त।
प्रुफ दिइसक्यो हजुरहरूलाई, सबै दिइसक्यो,
9 वर्षको बच्चाको चेन्ज गरेको पनि कागज त मुखै नै रहेछ होइन। अब यस्तो अवस्थामा
तिनीहरूलाई ल्याएर अब हजुरले भित्र खोज्ने कि नखोज्ने?
प्रक्रिया चलाउँदै गर्नु, अपराधी प्रुफ भएपछि भित्र
भागिहाल्छन् उनीहरू।
वडा अध्यक्षलाई बोलाउनु, म हजुरलाई एक एक गरी उहाँले बोलेको अडियो, हिजो बेलुका भएको अडियो होइन, हिजो उहाँले चाहिँ जुन हिजो उहाँको कानुनी सल्लाहकारसँगको कुरा गर्दै गर्दाको अडियो, बिहान मैले let me इनको सञ्चालकसँग कुरा गर्दै गर्दाको अडियो म सबै यहीँ पेस गरिदिन्छु ल।
दिउँसोभरि बन्द गर्ने, राति कन्स्ट्रक्सन हुने, त्यो फेरि हजुरको क्याम्पस रोडबाट भगाएर उता सरेको, उताबाट भगाएर उता सरेको संस्था हो। त्यहाँभित्र भएको प्रशान्त राई भन्ने व्यक्तिले
मानेको छैन कि भनिसकेपछि आजको भोलि उनीहरूले अर्को कुनै निर्णय गरेर उनीहरूले आफ्नो तरिकाले भित्रको पेपर माथिबाट पेपर चेन्ज गरायो भने के गर्नुहुन्छ?
कसैले कन्स्ट्रक्सन कम्पनी भन्छ।
Let me in भनेको छाला सम्बन्धी काम गर्ने, let me इनको मैले सञ्चालकलाई फोन गरेर सोध्दै गर्दा होइन हामीलाई थाहा पनि छैन, धनगढीमा हाम्रो शाखा विस्तार गर्ने केही प्लानै छैन। अनि वडा कार्यालयमा गएर मलाई शाखा कार्यालय सञ्चालन गर्ने पाउनु निवेदन पनि दिएन।
अर्को एउटा कुरा,
भनेपछि त 100% तपाईँहरूको मिलिमतो छ क्या, किनभने चाहिँ तपाईँ त्यो स्थानीय त्यो वडादेखि नगरपालिकासम्म कसरी त्यत्रो विकास हस्पिटलको गाडी पनि सिज गर्नु,
डाइनिङ रुममा नै के अरे गाई मासु त्यहाँभित्र काटेर चाहिँ व्यापार
कोरियनलाई खोजौँ के,
त्यो धनगढी गाउँ कता बस्छ त्यो गाडी पनि सिज हाल्नु पर्छ, त्यो गाडी खोजेर कोरियनलाई फोटो खिच्यो हिजो बस्नु, गाडी नम्बर फोटो खिचेको छ
देवरिया छ फेरि उसको, यो चाहिँ फेरि चर्चमा दर्ता रहेछ तर देवरियामा दर्ता रहेछ फेरि।
देवरियाबाट भगाएर त्यहाँ पुग्यो तिनीहरू, ल्याएर लिज त्यहाँ पुग्यो।
लिज सम्झौता छैन, तिनीहरूलाई नियन्त्रणमा लिनु कति गाह्रो कुरा हो र भने।
मलाई वडा अध्यक्षले के भन्नु भने चाहिँ म काठमाडौँ गएँ, त्योमा गोरो पनि भएँ, ह्यान्डसम भएँ, मेरो फेसियल भयो, त्यस्तै धनगढीमा आउँछ, म त गर्वका साथ चाहिँ छाती फुलाएर हिँड्छु भनेर भनेको, लास्टमा यस्तो गऱ्यो भन्नुहुन्छ, त्यो पनि जवाब हो त भन्ने जनप्रतिनिधिको।
भनेको धर्मको प्रचार भइरहेको थाहा हुन्छ भने यिनीहरू खल्तीमा पैसा पुगेको छ क्या?
तपाईँ वडा अध्यक्षलाई बोलाउन सक्नुहुन्छ कि नै? अरूलाई त तपाईँको वडा अध्यक्ष तपाईँको अन्डरको मान्छे हो नि त, बोलाएर दिनु न एकचोटि। प्रशान्त राईले त लिखित जवाब माग्नु हो, एकछिन वडा अध्यक्षलाई मात्र बोलाउनु न यहाँ। उपमेयर म्याम बोलाइदिनु वडा अध्यक्षलाई।
त्यसलाई कागजात ल्याएर तुरुन्तै आइज भन्नु न।
ल वडा अध्यक्षलाई बोलाउनु तुरुन्त, वडा अध्यक्षलाई बोलाउनु त्यसलाई भने
बाँकी कुरा त्यसपछि गरौँला नि।
गर्नुपर्छ। प्रशासनलाई कि पुलिसलाई कि वडाको इन्सपेक्टर यहीँ हुनुहुन्छ, समात्नु भन्नुहोस्। तपाईँले नगरपालिकाले नसक्ने भयो सिडिओ
कि तपाईँले समातेर हाल्नु होइन भने पछि जवाबदेता दिनु हुनुपर्छ तपाईँहरू,
नियन्त्रणमा लिनु पर्यो।
कार्यालयलाई
होइन?
उहाँहरूसँग डिजिटल छ, डिजिटल डेटा छ,
पत्राचार गर्नुहोस् कारवाहीको लागि, केही न केही गर्नुहोस्।
यहाँको यो पास्टरलाई नियन्त्रणमा लिएर के
ट्याब छ, ल्यापटप छ,
कि समातेर लाउनु भाग्यो भने जवाबदेही तपाईँहरू हुनुपर्छ फेरि।
माथि
यो देशभित्र
होइन फेरि यत्रो युवा गएर त्यहाँ घटना घट्यो भने मान्छेसँग राम्रै हातपात भयो, मान्छे नै मऱ्यो भने त भोलि जिम्मेवारी कसले लिने?
अनि सुकुम्बासीले बसेको ठाउँ त डोजर हान्नलाई पहिले खुट्टा उचाल्नुहुन्छ।
नगरपालिकाले लिने? नगरपालिकाले लिने हो कसले लिने हो त भन्नुहोस् तपाईँहरूले?
तपाईँहरूले नचाहिने काममा त तपाईँहरूको चाहिँ हात खुट्टा चाहिँ अगाडि चल्छ, गरिब जनताहरूका घर चाहिँ तपाईँहरू भत्काउनुहुन्छ। अस्ति यत्रो वर्षा भयो, त्यत्रो त्यो मान्छेहरूलाई भत्काएर चाहिँ रोडमा राख्नुभयो। तपाईँहरूलाई रोडमा राखे के हुन्छ भने तपाईँहरूलाई हाल्नु पऱ्यो क्या पानी एक दुई दिनसम्म। तपाईँहरूलाई तपाईँहरूको मनमर्जी चल्छ चाहिँ मन लागेको थिएँ, तपाईँहरूलाई थाहा हुँदैन तपाईँको नगरभित्र के भइरहेछ के भइरहेको छैन भने कानुनी रूपमा चाहिँ तपाईँहरूमा दर्ता हुन्छ कि हुँदैन तपाईँलाई थाहा हुन्न। तपाईँको यहाँ चाहिँ नगरभित्र कति हस्पिटलहरू सञ्चालन छन् तपाईँलाई थाहा हुँदैन, के किसिमका परियोजनामा चाहिँ तपाईँहरू सञ्चालन गरिरहेछन् भने तपाईँको दर्ता हुँदैन। तपाईँहरूको मनमर्जी चल्छ भनेको टाउको झुकाउनुहुन्छ अरू बेला सेटिङमा गर्नुभयो भने भन्नुहोस्, हुन्छ तपाईँहरूको अहिले चाहिने बेला तपाईँको मेयर हुन्छ, चाहिने बेला तपाईँको मेयर साहब चाहिँ काठमाडौँ जानुहुन्छ।
केही बोल्नु न,
पैसा पुगिसकेपछि
नगरपालिकाको मेयर हो काठमाडौँको मेयर हो, युटिभीको मेयर हो।
नम्बर दियो मात्र अफ हो गए, उनीहरूको पर्सनल कुरा त किन हुँदैन?
मेयर साहबलाई खोज्न काठमाडौँ जानुपर्ने हो क्या हो?
उपमेयर साहब, हाम्रो एउटै रिक्वेस्ट के हो कि त्यो कानुन उल्लङ्घन गर्ने मान्छे जो छन् नि तिनीहरूलाई कारबाहीको लागि सिफारिस तपाईँले कसलाई गर्नुपर्छ? यहाँ ओडाको प्रहरीलाई गर्नुहुने हो कि जिल्ला प्रशासनलाई गर्नुहुने हो कि जिल्ला प्रहरी कार्यालयलाई गर्नुहुने, कसलाई गर्नुहुने? एकैछिन है भाइ प्रतीक, तपाईँको नगर प्रहरीले त्यो अपराधीलाई छोप्न सक्दैन, ल मान्यो हामीले, उनीहरूलाई अधिकार छैन। तपाईँहरूलाई पत्राचार गर्ने अधिकार त छ कि जिल्ला प्रशासनलाई पत्राचार गर्नु कि प्रहरीलाई पत्राचार गर्नु कि ओडालाई भन्नु? यहाँ ओडाको इन्सपेक्टर यहीँ हुनुहुन्छ, त्यो मान्छेलाई
अरू बेला त मान्छेसँग झगडा गर्न जान त अधिकार हुन्छ अहिले अधिकार छैन एउटा ठाउँमा गएर त्यहाँ पत्र टाँस्नु।
छिटो गर्नु त
अहिले नगर प्रहरीलाई अधिकार छैन, अरू बेला त यिनीहरूको जनताको घर जाने बेला त यिनीहरूलाई अधिकार हुन्छ, अहिले अधिकार छैन यिनीहरूलाई। उनीहरूले जानु पऱ्यो नि अहिले।
यहाँको सेना बनेर बसेपछि जानु परेन, नगरपालिकाले सिफारिस गर्नुपर्छ।
उसको नाममा दर्ता भएको छ, ऊ भन्छ मैले पछाडि कोठामा के छ मैले जान मिल्दैन अरे।
जनताको घर जान भत्काउने बेला त यही नगर प्रहरी गएर त्यहाँ अगाडि स्ट्यान्डमा बसिरहेको हुन्छ।
मैले भन्न त मिल्दैन होइन, ल्याब टेस्ट भएपछि मात्रै भन्ला।
प्रुफ पनि छ, ऊ पनि छ, कागजी रूपले सबै चिज छ। तर पनि यदि तपाईँमा माथिबाट दबाब छ, तपाईँले यो डिसिजन दिन सक्नु हुँदैछ, त्यो कुरा हामीलाई क्लियर भनिदिनुहोस् है। फेरि कसको दबाब छ हामीलाई त्यो चाहियो, किनभने संविधानलाई टेकेर गरेको चिजलाई तपाईँले आफूबाट अहिले डिसिजन गरेर पुलिस पठाएर त्यसलाई थुनामा हालेर घर भत्काउन सक्नुहुन्छ या त्यसलाई खाली गर्न सक्नुहुन्छ, हामीलाई थाहा छ। तपाईँले त्यो हक दिएको छ जनताले, तर गर्नु हुँदै छैन भनेपछि कसले तपाईँलाई दबाब दियो? म नेपाली जनताको प्रतिनिधि भएर मलाई बाहिरी दबाबले मैले सकेन भनेर तपाईँले राजीनामा दिनुपर्छ, किनभने म तपाईँको प्रतिनिधि बन्न सकेन भनेर। यदि तपाईँमा इथिक्स छ भने।
यस्तो यो दबाब भन्ने कुरा छँदै छैन
छैन भने त्यसलाई दाइ यहीँ हुनुहुन्छ, तपाईँहरू गएर त्यसलाई हिरासतमा लिनुहोस्, सबै एभिडेन्स कलेक्ट गर्नुहोस् भनेर दिनुहोस्।
यत्रो साथमा छौँ त बन्द गराउनलाई।
अनि यो पत्र गइसक्यो है, यसको जवाब आउँछ भन्ने कुरा पनि छ। जिल्ला प्रशासनलाई
होइन,
दाइ यहीँ हुनुहुन्छ, तपाईँ पत्र दिनु न वडालाई, ऊ यहीँ हुनुहुन्छ, दिनु न त्यसलाई, लिऊ हिरासतमा लिऊ भन्नु न।
मैले एकै कुरा जोडेँ होइन, अघिदेखि हजुरले भन्नुभयो जस्तो त्यो हिजो रातिको सन्दर्भमा फोटो देखाउनु भएको थियो, त्यो के को मासु भन्ने सन्दर्भमा विवादित बाघ मासु थियो। हामीले त्यो हिजो राति नै जिल्ला प्रशासनको वडा अध्यक्षज्यू र सायद हामी यहाँभित्रको तपाईँहरू दुई तिनजना हुनुहुन्थ्यो, त्यसलाई चाहिँ हामीले कलेक्सन गरेर ल्याएको छौँ। त्यसले उसमा भेटनरीमा पठाएको छ ल्याब टेस्टको लागि। त्यसको रिजल्ट आयो भने त्यो हो अथवा हामीले तपाईँहरूले भन्नुभयो अनुसारको हो भने त्यो कानुनी दायरामा आइहाल्छ।
सर, तर म एउटा कुरा
नै मैले थोरै म सकाइहालेँ त्यसो त्यो हो कि होइन यकिन त पहिले हुनु पऱ्यो होइन। बाँकी कुरा भने प्रक्रियामा गएको सरहरूले पनि पत्र
सर त्यो हो भने पनि हो भनेर आउँदैन।
हामीलाई त्यस्तो किन आउँदैन? त्यस्तो कुरा त ल्याबले त
नै सर, मैले भन्न खोजेको त्यो दिनको उज्यालोमा किन तपाईँले त हामीलाई रात पऱ्यो
गाडी उडाएर फलानु हो भन्नुहुन्छ नि यार।
तपाईँहरूलाई पठाएपछि
रात पऱ्यो सुन्नु, तपाईँले अब रात पऱ्यो, अब केही पनि हुँदैन, तपाईँहरू जानुहोस्, भोलि बिहान आउनु होला भन्नुभयो होइन सर? हो, तर त्यसपछि किन भयो सर यो यहाँ उहाँको अगाडि जवाब
सर, हाम्रो लडाइँ तपाईँसँग होइन, फेरि
हामी तपाईँलाई सोधेँ सर, भोलि बिहान के गरौँला सर, भोलि बिहान के होइन? हजुर रिसाउनु भयो ल, तिमीहरू उग्र भयो भनेर रिसाउनु भयो। त्यसपछि हामी शान्त भएर सर भोलि के गरौँला भनेर सोधेँ। हजुरले भन्नु फर्स्ट आवरमा नगरपालिका प्रशासनहरू जहाँ जहाँ हुन्छ कोअर्डिनेसन, तपाईँहरूले त्यो हिसाबले आउनु होला, हामीलाई अर्डर मिलेन हामी गर्छौँ भन्नुभयो। तर त्यो राति नै भयो कि सर।
त्यो भित्रपट्टि यस्तो खालको छ भने पनि तपाईँहरू जब गएपछि बल्ल त्यसपछि कुरा निस्क्यो भने स्थानीय सहित हामीले
नै सर, हामी त जो हामी मुख्य मान्छे स्टेप लिएर हामी त स्टेक होल्डर हो सर।
त्यसपछि जिल्ला प्रशासन सबै ठाउँ कोअर्डिनेट गरेर राति नै त्यसलाई ल्याब टेस्टको लागि लिएर पठाएको छ।
लिखित अर्डर आयो सर त्यसको, त्यो लग्नु पर्यो, त्यो स्याम्पल लग्नु पर्यो भनेर प्रशासनबाट लिखित आयो।
वडाको विषयमा यति गम्भीर कुरा चलिरहेको छ, वडा अध्यक्ष गायब छ।
होइन सर, हजुरले के भन्नुभयो भने मलाई चाहिँ निर्देशन आएको छैन भन्नुभयो।
तपाईँहरूको कुरा सुन्नुहोस् न, मैले
एकैछिन सबै सुनिदिनुहोस् है।
हामीले कोर्डिनेट गरेर राति नै ल्याब टेस्टलाई पठाएको छौँ। त्यो खसीकै रहेछ अथवा के रहेछ भने एउटा पाटो होला भने त्यो हामीले भनेअनुसार तपाईँहरूले भन्नुभएको जस्तो गाईको नै केही देखियो भने त्यो चाहिँ कानुनी दायरामा आउने कुरा छँदैछ भने त्यो ल्याब टेस्टले गलत रिपोर्ट आउँदैन।
सर मैले अब
एकैछिन सुन्नु, त्यसो त आउला।
हामीले बिहान
24 घन्टामा यसको जवाब माग्ने भएको
ल ठिक छ, एकैछिन मैले एउटा सानो कुरा, एकैछिन मैले एउटा सानो कुरा राखेँ, एउटा सानो कुरा के राखेँ भने एकैछिन दाइ, हिजो बेलुका
हामीले बिहान हेर्दाखेरि के हेऱ्यौँ होइन, कोरियन मिटहरू कति थियो प्याकेजिङ, सहायक सिडिओले पनि हेऱ्यो होइन, त्यतिखेर किन लगेन ल्याब टेस्ट?
हेऱ्यो एकैछिन हो, म यही कुरा जोडिरहेको छु।
होइन,
हामी हजुरहरू बस्दाखेरि एकैछिन दाइ, एकैछिन एउटा कुरा सबैले सुन्नु पर्यो है दाइ, एकैछिन सबैले सुन्नु पर्यो यो कुरा।
यो कुरा म भन्छु,
सुन्नु न, म गरिरहेको छु अनि हजुर गर्नु होला।
यो कुरा चाहिँ म गर्छु, तपाईँलाई कहाँ थियो कि थाहा छैन, यो कुरा चाहिँ म गर्छु किनभने यो कुरा विवादित नहोस्, यो कुरा क्लियरली म कुरा के गर्छु भनेपछि त्यो एकछिन त्यो के थियो भनेपछि तल सुरुमा यो भाइले सबैले हेरे, सुरुमा चाहिँ तिनीहरू तलको फ्रिजमा चाहिँ पछाडिबाट भान्सा थियो कि अगाडि पछाडिको भान्सामा चाहिँ मासु सिफ्ट गरेको भन्ने मात्र हामीले न्युज सुन्यौँ।
एकैछिन मलाई भन्न दिनुहोस्।
खासमा के रहेछ भने तिनीहरूको पाहुना आएर चाहिँ माथि चाहिँ पुरा फुल फर्निस अपार्टमेन्ट, त्यहाँभित्र चाहिँ उनीहरूले मासु एकदमै लुकाएर राखेर रहेछन्। पछि राति पनि उहाँहरूलाई भन्ने त्यो हेर्ने कुनै प्लानै थिएन। भाइले दाइ यस्तो यस्तो भएको थियो, तलको मात्र मासु यता त्यो केही पनि छैन, माथिको मासुमा चाहिँ 100% चाहिँ बिप छ, कोही एकजना त सुभाषको को दाइले चाहिँ देख्यो भन्ने भाइले भनिसकेपछि म दाइलाई खबर गरेँ, दाइ राति रातारात उनीहरू प्रमाण नष्ट गर्न सक्छन् दादा होइन। त्यो भएपछि तुरुन्तै गएर हामी त्यो मासुको स्याम्पल हामी सबै गयौँ, हामी सबै गएर तुरुन्तै मासुको स्याम्पल लिएर चाहिँ होइन, हामीले त्यो गरेर चाहिँ त्यो गरौँ भन्ने कुरा
मैले अर्कै कुरा गरिरहेको छु। कागजात देखाउनुहुन्छ भने त हाम्रो कसरी विश्वसनीय हुन्छ उपन्यास?
अनि बिना विधान व्यवसाय सम्बन्धी काम गर्ने त्यसको लागि अनुमति लिएको, तर त्यही त्यसको प्रति त्यसको चाहिँ विधानमा तल उद्देश्यमा चाहिँ त्यो भोकेसनल ट्रेनिङ के उहाँले देख्नु भएन छ। त्यहाँ भने चाहिँ यसो सुन्नु, तपाईँहरू सबै वडा अध्यक्षदेखि लिएर तपाईँ सबैको मिलेमतो छ त्यसमा, नत्र भने स्किन छाला सम्बन्धी काम गर्छु भनेर त्यो उद्देश्यमा लेखेको अर्को कुरालाई चाहिँ तपाईँ उहाँहरूले चाहिँ हेर्नु नहेर्नु भयो भन्ने हुन्छ। हाम्रा चाहिँ साना साना एउटा अक्षरका चाहिँ मिस्टेक पनि हामीहरूको हेर तोक लाउनु हुँदैन होइन। हाम्रा चाहिँ एक एक त्यो अक्षरका एउटा शब्द त्यो ग्रामर मिस्टेक हेर्ने मान्छेले त्यो उद्देश्य हेर्न सकेन, त्यही भएर वडा अध्यक्षलाई पनि बोलाउनुहोस्, हेर्नुहोस् होइन, त्यसको प्रोपर तपाईँले छानबिन गर्नुपर्ने इन्भेस्टिगेसन सबै प्रुफै हातमा छ के भने धर्म परिवर्तन दृश्य हेर्नुहोस्, 9 वर्षको बच्चाले धर्म परिवर्तन गराएको त्यो त खाल्डो छ, त्यो धर्म परिवर्तनको लागि बनाएको त्यो स्विमिङ पुल भन्दा ठुलो खाल्डो छ, होइन।
ठुलो कागज
मेन कुरा भनेको सब गलत छ भन्ने कुरा स्पष्ट छ कि अब कानुनी रूपमा चाहिँ के गर्ने त्यो अनुसारले के भन्नु, त्यो अनुसारले अगाडि बढ्नु, त्यो लिखित जवाब होइन।
तपाईँहरूलाई केही लिखित चाहिन्छ भने पनि हामी लेखेर दिन तयार छौँ होइन, पर्सनललाई दिनुपर्छ कि होइन।
मेन भनेको त्यो प्रशान्त राईलाई अर्को कुरा भनेको सुन्नु न, अर्को कुरा भनेको त्यो प्रशान्त राईलाई लिखित जवाब मागेर केही हुनेवाला छैन कि त्यो त यहाँको पिउसो र पाँच मात्र हो कि। मेन हेड अफिसको माथि एउटा राई तिनीहरू सबैलाई रमेश दवाडी कानुन सल्लाहकार सबैलाई तान्नु पऱ्यो नि यहाँ। दुइटै कारण दुइटै त्यो संस्थाको लाइफ let me in धनगढीको र तपाईँको दुइटै संस्थाको सबै मान्छेहरूलाई यहाँ बोलाउनु पऱ्यो। आज उहाँलाई पत्रकार गरेर भोलि यहाँ पेस हुनु भनेर तपाईँले निवेदन, नत्र भने पक्राउ पुर्जी दायर गर्नु पऱ्यो।
बोलाउनु पर्यो हो।
100% गलत, कानुन बमोजिम त त्यो कामै छैन नि त।
अब त्यो कोरियन नागरिकहरू जो एच लेखेको गाडीमा घुमिरहेको थियो ती कहाँ पुगे?
त्यो फेरि अर्को कुरा सुन्नु, त्यो कोरियन मिट पनि जुन स्याम्पलभन्दा बाहेकको सबै त्यहीँ सबुत छ, अब राति नष्ट गरेर भगवान् जाने।
के भन्नुभयो, त्यो फाइल लगेर जाहेरी देऊ, त्यसले पनि संविधानको मातहतमा ल्याउँछ, किनभने धर्म परिवर्तन गराउन पाइँदैन। एउटा
ऊ पनि जतिखेर नि थाहै छैन, जे सोधे पनि थाहा छैन भनेर भनिरहेको थियो।
लास्टै माइन्ड वास छ नि त्यसको त, हिप्नोटाइज गरिदिन्छ हामी जस्तो मान्छेलाई त।
Let me in भनेर संस्था खोल्ने भन्नुहुन्छ हामीले, बनाएको त्यसलाई पक्राउ गर्ने कि नगर्ने हो?
अनि मैले let me इनको आज बिहान मैले let me इनको सञ्चालकलाई फोन गर्दा नै हाम्रो कुनै शाखा विस्तार धनगढीमा भएको छैन भनेर भन्यो। भनेपछि चाहिँ 100% वडा अध्यक्षदेखि लिएर सबैको तपाईँहरूको मिलेमत छ व्यवसाय दर्ता गर्ने कुरामा।
चुप लागेर हाम्रो यति युवाहरूले यति बोलिसक्यो, तपाईँले केही बोल्नु छ कि म बोलौँ अब?
होइन, हामीले यो जानकारी पाउने बित्तिकै अफिस खोल्ने बित्तिकै हामीले पत्रचार गरिसकेका छौँ। अनि अरू कुराको हकमा पनि हामी समन्वय गरिरहेको छौँ। हाम्रो चाहिँ कानुनी परामर्शको लागि
तपाईँले यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ त भन्दाखेरि यहाँ कसैलाई पनि भ्रम नहोस् है, हामी धर्मनिरपेक्ष राष्ट्रमा बस्दछौँ है। हरेक मान्छेले क्रिस्चियन पनि बन्न पाउँछ, मुस्लिम नि बन्न पाउँछ, हिन्दू नि बन्न पायो, सबैले आफ्नो रिलिजनलाई प्र्याक्टिस गर्न पायो। मुद्दा त्यो होइन। मुद्दा के हो त भन्दाखेरि कुनै पनि धर्म, चाहे त्यो हिन्दूले क्रिस्चियन बनाउने कुरा होस् या क्रिस्चियनले हिन्दू बनाउने कुरा होस् या मुस्लिमले इसाई बनाउने अथवा कुनै पनि कुरा होस्, कसैलाई लोभ लालच, प्रलोभन अथवा फोर्सफुल्ली धर्म परिवर्तन गराउन पाइँदैन। आफ्नो इच्छाले मैले क्रिस्चियन बन्न पाउँछु, सबैले बन्न पाउँछ। यो मेसेज क्लियर जानुपर्छ बाहिर, किन चाहिँ यो भइरहेको छ। अब हामी एक कुरा के बुझौँ, 9 वर्षको बालकले स्वेच्छाले क्रिस्चियन बन्न सक्छ त? सक्दै सक्दैन। एक गलत त्यो हो। अर्को राष्ट्रिय जनवार कायम, त्यसको गौ हत्या भएको छ। अब यथेष्ट त्यो प्रमाण अब भोलि ल्याब टेस्ट के आउने हो त्यो हामीलाई थाहा भएन हेर्नुहोस्, तर त्यो तपाईँको आँखाले हेर्दा पनि थाहा हुन्छ है, त्यो पनि गलत हो,
त्यो त गायब हुन्छ, एभिडेन्स त गायब हुन्छ, त्यही भएर लगेर कहाँबाट राख्यो।
बुझ्नुभयो बुझ्नु। र अर्को कुरा, प्रयोजन एउटा, भित्र काम कारबाही अर्को, हस्पिटलको नाममा लगेको छ कारबाही अर्को भएको छ, भित्र चाहिँ चर्च अथवा धर्म परिवर्तनको काम भइरहेको छ, तेस्रो त्यो गलत भयो। र अर्को नक्साको कुरा, चौथो पनि अनधिकृत नै हो। अब एउटा सामान्य गरिब मान्छेको भए तपाईँले अहिलेसम्म एक्सन लगिसक्नुहुन्थ्यो, अथवा एक्सन लग्ने प्रक्रिया कति लामो हुन्छ त्यो भनिदिनुहोस् होइन। कोही अब त्यहाँ उत्तेजनामा आएर भोलि केही, अब जब तपाईँलाई हामी त आफ्नो ठाउँमा मान्छेहरू यति स्टबन हुन्छन् कि गैर कानुनी कामै भए पनि उत्तेजनामा आएर गरिदिन्छन्। अब त यहाँ यति क्लियर मेसेज गइसक्यो कि युवाहरूमा यो त कानुनी रूपमै यो गलत चिज रहेछ भनेपछि त्यहाँनिर केही घटना घटिदियो भने त्यसको जवाबदेही चाहिँ कसले लिने? त्यही भएर एक्सन सुरुमा त्यो भिडलाई उत्तेजित हुनबाट रोक्नको लागि तपाईँले अहिलेसम्म त्यहाँ ताला लगाउने काम गर्नुभएको छ कि छैन? त्यहाँभित्र गैर कानुनी हिसाबले गलत काम गर्ने मान्छेलाई समात्नु भएको छ कि छैन? छँदै छैन। अब एउटा पत्राचार भन्नुहुन्छ सर, अब त्यो पत्राचार त कति बेला दिनुभयो, कति बेला ल्यायो।
जग्गा लिने र दिने मान्छेलाई यहाँ बोलाउनु भएको छ कि छैन, ती कुराहरू कसले गर्ने?
र अर्को कुरा रोक्नुहोस्, र अर्को कुरा रोक्नुहोस् है। अर्को कुरा चाहिँ त्यही उहाँ हाम्रो जनप्रतिनिधि हो, वडाको होइन, हाम्रो वडा नम्बर 7 को जनप्रतिनिधि नै इन्भल्भ हुनुभएको छ भन्ने कुरा छ है। अब त्योभन्दा गलत कुरा के हुनसक्छ? अब तपाईँहरूलाई अलिकति यो भोट ब्याङ्कमा केही असर पर्ने हो कि भोलि भने चाहिँ यो कुरामा नजानुहोस् त होइन। अब उमेर साहबलाई पनि अलिकति उहाँले बुझ्नै भएको छ, उहाँले त एक्सेप्ट पनि गरिसक्नुभयो। र यो कुरा चाहिँ बाहिर केही पनि नजाओस् कि हामी क्रिस्चियनको एगेन्स्टमा हो या कुनै अन्य धर्मको एगेन्स्टमा हो, बिल्कुलै होइन। यहाँनिर चाहिँ गैर कानुनी हिसाबमा कुनै पनि धर्मका नाबालकलाई, गरिबलाई, अशिक्षितलाई पैसाको लोभ देखाएर, पावरको लोभ देखाएर धर्म परिवर्तन हुँदैछ, यो बिल्कुलै सरासर गलत हो। चाहे त्यो हिन्दूले क्रिस्चियनलाई गरे पनि गलत हो, क्रिस्चियनले हिन्दूलाई गरे पनि गलत हो है। यो कुरा चाहिँ एकदम क्लियर हुनु पर्यो मान्छेहरू। र अर्को कुरो बाँकी त अब यति मान्छेहरूले भनिसक्यो, अब तपाईँ खालि मुख दर्शक हुनुहुन्छ, अर्को मेयर साहब आउनु हुँदैन। मेयर साहबको अनुपस्थितिमा एक्सन कसले लिने हो? त्यो मान्छे पनि त होला नि।
मेयर साहब आउँदैन जस्तो लाग्यो मेयर साहब भेटमा छन् कि मलाई बिहान कुरा भएको थियो, पछि भेट्ला भन्नुभएको थियो, मतलब त आउँदैछन् नि त, म त थाहा छ आउँदैछन् जस्तो लाग्यो मेरो विचारमा।
अब मेयर साहब नभए चाहिँ के गर्ने? अब तपाईँ सुनेर बस्नु भएको छ, पहिला चाहिँ त्यहाँ ताला लगाइदिनुहोस् होइन। त्यही भएर यो चाहिँ खालि सहज रूपमा हल्का रूपमा होला होला भन्ने हिसाबले चाहिँ छैन। भोलि ठुलो क्षति हुनबाट रोक्नमा चाहिँ तपाईँहरूले चाहिँ केही न केही तदारुकता चाहिँ देखाउनै पर्छ है सर।
अरे तत्कालीन अवस्थामा त्यहाँ तालचा लाउनुहोस्, तिनीहरूलाई चाहिँ आफ्नो हिरासतमा लिनुहोस्, अन्याय न्याय हामी त्यहाँ भित्र राखेर गर्छौँ, सबै किसिमको चाहिँ इन्भाइरोमेन्ट म बनाउँछु।
अनि त्यो अनि दुइटै संस्थाको सम्बन्धित मान्छेलाई बोलाउनुहोस्,
जग्गा लिने र दिने अनि जसको नाममा छ सबै व्यक्तिलाई बोलाएर यहाँ अहिलेको अहिले म डिसिजन गर्छु भन्ने
अनि हो नि, यहाँ
अनि त्यो दुइटै संस्थाको सम्बन्धित मान्छेलाई बोलाउनु
तपाईँको क्षमता छैन
तपाईँलाई
पर्छ।
भनेपछि के कुरा गर्ने?
म अर्को प्रमाण तपाईँलाई देखाइदिन्छु। मेरो घरको छेउमा यो जुन टोली आयो नि, मसँग प्रमाणहरू अझै पनि सुरक्षित छन्। त्यहाँभित्र ब्याप्टिजम गर्ने प्रोसेसदेखि सबै चिज भइरहेको, मसँग प्रमाण अहिले पनि सुरक्षित छन्। मैले यो बाहिर किन नलेखाएको भने चाहिँ यहाँ म धर्मयुद्ध चाहँदिनँ क्या, म जिम्मेवार नै मान्छे हो होइन। मैले यदि यो प्रमाण अहिले सोसल मिडियाजहरूमा हालिदियो भनेपछि यहाँ चाहिँ डेफिनेटली धर्मयुद्ध हुन्छ। म तपाईँहरूलाई देखाउला, चाहिएको छ भने म दिन सक्छु, मसँग अझै पनि सुरक्षित छ। कसैलाई पैसा दिएर 10,000, 20,000, 30,000 पैसा दिएर पनि क्रिस्चियन बनाउने प्रक्रिया भइरहेको छ। फेरि अझ भन्दैछु, कसैले पनि क्रिस्चियन बन्न पाउँछ आफ्नो स्वेच्छाले, तर पैसा दिएर कोही गरिब छ उसलाई चामल दिएर, कोही नाबालक छ 9 वर्षको मान्छेलाई तपाईँ क्रिस्चियन बनाउन लगाउनुहुन्छ भने त्यो गलत कुरा हो नि।
त्यो पनि हेल्थको उमा हालेर त्यहाँ
गाउँ गाउँमा गएर सेमिनार गरेका छन्, गाउँ गाउँमा गएर
यहाँ त एउटा
चर्चमा ल्याएर
सेमिनार,
मात्रै त्रुटि छैन, हेर्नुहोस्, कानुनलाई बकाइदा खुल्ला खुल्लेम खुल्ला मिचिएको छ।
होइन त।
एउटा प्रयोजनको लागि हस्पिटल ल्याएर त्यहाँभित्र चर्च बनाइएको छ, त्यो माथि पनि धर्म रूपान्तरणको प्रक्रियालाई अगाडि ल्याइएको छ, भित्र गाईको मासु राखिएको छ। धेरै यो एब्सोल्युटली गलत हो होइन। अब तपाईँहरूले चाहिँ एकदम यसलाई तत्कालै एक्सन लिनुहोस्, नभए चाहिँ भोलि त्यहाँ अब युवाहरू गएर मान्छेहरू इमोसनल हुन्छ नि होइन। एउटा आमा, एउटा देश, एउटा धर्म भने त मान्छेको धेरै मुटुसँग जोडिएको चिज हो नि त। भोलि केही अप्रिय घटना नघटोस् भनाइ हो हाम्रो होइन। त्यही भएर तपाईँ चाहिँ एकदमै एक्सन लिनुहोस् होइन। अब जसरी तपाईँहरू अब एक्सन अन्य अन्य कुरामा लिनुहुन्छ, यो कुरामा पनि लगिदिनुहोस्। अब त्यो हो भनाइ मेन चाहिँ होइन।
गाउँ गाउँमा सेमिनार गरेर 50-60 जनालाई राखेर हरेकलाई त्यो मोटिभेट गरेर क्रिस्चियनमा चाहिँ बोलाएर गरेको छ।
बाँकी अब
अरे यत्रो भन्दा त अलिकता एग्रेसिभनेस छैन उहाँहरूमा, उहाँहरूलाई धर्मसँग मतलबै नरहेछ। जो जे पो होस् मेरो बच्चा छ,
होइन, धर्म भन्दा पनि यो गलतको कुरा भयो क्या, यहाँनिर चाहिँ गलत भयो क्या। क्रिस्चियनले आफ्नो बकाइदा धर्मलाई प्र्याक्टिस गर्न सक्छ, कसैले क्रिस्चियन बन्न सक्छ, मेरो इच्छाले मेरो विवेकले म पनि बन्न सक्छु, तर मलाई कसैले फोर्सफुल्ली क्रिस्चियन बनाउन सक्दैन। त्यसरी हिन्दू पनि बनाउन सक्दैन, मुस्लिम पनि बनाउनु हुँदैन। त्यो कुरा हो मेन। अब त्यहाँ भएको यति प्रमाण आइसक्यो, तपाईँहरू केही चिज पनि अहिलेसम्म कुनै पनि एक्सन तपाईँहरूले लग्नु भएको छैन, बसिराख्नु भएको त पत्राचार गर्ने कुरै होइन नि, यो जाने हो, सिज गर्ने हो त्यो प्रपर्टीलाई।
एक्सन लिने टाइम हो,
अब तपाईँहरूले सिज नगरेपछि भिडले गर्छ, त्यो गर्नु राम्रो भयो त? त्यो त राम्रो भएन नि त। विधिको शासनमा त त्यो त गलत चिज हो नि त।
कसैसँग जवाबै छैन।
हजुर भन्नु न।
यत्रो बोल्यो एक शब्द लिँदैन।
नगरपालिका छ हामी सबै।
यो सरकारी कर्मचारी, देशका प्रशासन सबैले अबदेखि हामी तपाईँहरूको कठपुतली हेर्न चल्दैनौँ भनेदेखि यो देश भोलि बन्छ के, बुझ्यौ नि?
के गर्नु, यहाँ हुँदैछ, यहाँ आतङ्क हुँदैछ यहाँ। अँ छन् छन्, हाम्रो इन्सपेक्टर दाइ हुनुहुन्छ,
एक्ज्याक्टली सही कुरा।
इथिक्समा आएर म जागिर छोडिदिन्छु तर म यस्तो गर्दैन भनिदिनुपर्छ, सबले स्ट्यान्ड लिएर ट्रान्सफर गरिदिन्छु भनेर डराएर हुन्छ?
इन्सपेक्टर दाइ हुनुहुन्छ हाम्रो। अँ
छोडिदिन्छु तेरो जागिर भन्न सक्नु परेन। कहाँ गयो इथिक्स यार, कहाँ गयो लोयल्टी, कहाँ
के भन्छ त्यो चोरहरूले त्यो
त्यही भएर र अर्को
देशप्रतिको माया,
एउटा
कुरा चाहिँ यो यत्रो
कहाँ छ धर्म,
प्रयोजनको लागि त्यो
विडम्बना
केही मतलबै छैन
जग्गा
हो, सुन्नुहोस् न,
यार।
बिल्डिङ बनाएको अर्कोको लागि ओढिदियो कि तिनीहरूले,
अहिले यो उदाङ्गो भएकै धनगढी नगरपालिकाभित्रको जुन एउटा ब्युरोक्रेसी छ अथवा जति जनप्रतिनिधिहरू छन् उनीहरूमा चाहिँ तपाईँको त्यो अन the spot अथवा क्विक डिसिजन लिन सक्ने, केही कुरामा केही भिड जम्मा भएपछि त्यसलाई तपाईँको एकदम कम्प्रिहेन्सिभ वेमा ट्याकल गर्न सक्ने त्यो मेकानिजम नै रहन्छ तपाईँसँग।
त्यो मनेराको ठ्याक्क रोडमै छ नि, त्यो रोडमै छ, रोडमै।
एउटा कुराले त कति कुराहरूलाई बाहिर ल्याइदियो नि त, तपाईँलाई थाहै छैन। यहाँ अहिले म हेर्दै थिएँ 50 जना युवाले 50वटा लजिकल कुराहरू गरिरहेको छन् तपाईँहरूको अगाडि, त्यसको जवाबै छैन।
लाज पचिसक्यो के बोल्नु?
अब यत्रो हामीले कर तिरेर तपाईँहरूलाई जागिर खुवाएर होइन, यत्रो यो इन्फ्रास्ट्रक्चरलाई मेन्टेन के लागि गर्ने, तपाईँ जब हाम्रो सामान्य कुरामा जवाब दिन सक्नुहुन्न भने त
यहाँ त कस्तो जनप्रतिनिधि बनिदियो क्या हो भइहाल्यो नि त क्या हो वाला, यस्तो वाला के हजुर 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 गर्यो, सेतो चोला लगायो, प्याज लसुन खान्न भन्यो, केही काम नगर्यो, पैसा खायो।
यो चाहिँ एकदम डिसएपोइन्टमेन्ट हो क्या। यो चाहिँ यत्रो एसीवाला यत्रो यो रागे सबै हाम्रै करबाट बनेको
सानो सौगत के को को भन्यो त?
सबैले लैजानु पर्यो हाम्रै घरबाट बनेको।
राजाको महल जस्तो यहाँ त्यो गरिब जनताले भोट हाले जो झोपडपट्टि उनका भत्किँदैछ।
अनि अर्को कुरा हाम्रो मेयर साहब, उहाँ मेयर साहबलाई तपाईँ यहाँ हुनुहुन्छ, यहाँ सुन्नुहोस् न, मेयर साहब कता हुनुहुन्छ क्या?
आज 5000 भोलि 5000 आउँछ फेरि।
यति इरेस्पोन्सिबल मान्छे है, यति इरेस्पोन्सिबल मान्छे मेयर साहब सुन्नुपर्छ क्या।
तपाईँ गएर कुर्सीमा जवाब दिनु पर्यो।
यत्रो काण्ड मचिसक्यो, मेयर साहबलाई मतलबै छैन, फोन स्विच अफ गरेर बस्नु भएको छ। भोलि नगरपालिकामा आगो लाग्यो मतलब छैन उहाँहरूलाई, मान्छेको जीवधनमा क्षति भयो मतलब छैन।
कसैको अनुहारमा एग्रेसिभनेस नै छैन, धर्म देश माया
होइन, यो धर्मको कुरै होइन भाइ, धर्म आफ्नो ठाउँमा छ, सही र गलतको कुरा हो नि यहाँ, अनि विधिको शासनको कुरा हो यार, जवाबदेहिताको कुरा हो यार। मेयर साहब कता जानु भएको छ? यत्रो 3 दिन भइसक्यो काण्ड मचेको, अहिलेसम्म मेयर साहबको तर्फबाट न कुनै कमेन्ट आएको छ।
योभन्दा ठुलो मुद्दा आयो केन्द्रतिर।
मेयर साहब
उहाँको मसाज गराउनु पर्ने छ, काठमाडौँ जानु भएको छ।
अब यहाँ टाउको मसाज
त्यो नक्सा पास गर्ने
7 नम्बरको छ नि त्यो चर्चको।
त्यो पास्टरलाई ल्याएर भित्र हाल्नु पर्यो। यो तपाईँहरू कर्मचारीलाई
थाहा छैन भन्नुहुन्छ त यार। तपाईँहरूलाई कसै घर के छ पैसा थाहा हुन्छ?
लिखित जवाब चाहिँ के लिखित जवाब लिने भनेको उनीहरूसँग सबै प्रमाण हाम्रो हातमा छ, के लिखित जवाब लिनुहुन्छ तपाईँहरू? के सिधै कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस्। के तपाईँलाई के प्रमाण चाहिने म दिन्छु, मेरो ब्यागमा छ। ल के को लिखित जवाब?
संविधान सम्मत तपाईँलाई कसैले रोक्न सक्दैन भने अब तपाईँलाई प्रमाण के चाहियो? प्रमाण त जम्मै दिइसक्यो।
धर्म परिवर्तन गराउनु नै सबभन्दा ठुलो त्यो के दण्डनीय अपराध हो, डकुमेन्ट हातमा छ।
के मेयर साहबलाई फोन लागेन? होइन भने हामी ल्याएर
त्यसलाई ल्याएर भित्र पस्ने, त्यही भित्र जवाब माग्ने।
होइन,
पत्र बुझेर उसको लेखित जवाब माग्नलाई के हो? यो राजनीतिक सङ्गठनको चाहिँ यो केही सदस्यहरूलाई चाहिँ यो स्पष्टीकरण सोधे हो र यो
ए बाबा के भन्छ, सामान्य कुरा के भने जसको घर हो त्यसले भाडामा दिँदा के प्रयोजनले गरिरहेको छ यत्रो महिनादेखि उसलाई थाहा हुँदैन।
सबले पैसा खाएको छ यिनीहरूले, सबैले
2021 सालदेखि।
यो त यस्तो भयो दुधको साँची बिरानो बिरालोलाई तैँले खाइस् कि नै भने जस्तो भयो त यार,
पैसा खाएको छ यिनीहरूले। आएको छ त्यो मुखबाट काम गर्नु, तपाईँको बुझ्या होला पैसा पछाडि हट्नु कि नै अगाडि हट्नु आयो भने तपाईँ पछाडि बुझिहाल्यो, तपाईँले पछाडि खल्टीमा।
होइन त? संलग्न भन्ने सूचनाका सम्बन्धमा यस कार्यालयको ध्यानाकर्षण भएको छ। यो सम्बन्धमा के कसो हो? त्यहाँ संस्थाले धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मनेरामा कार्यक्रम सञ्चालन गरिरहेको भवन कसको हो? उक्त भवनको नक्सा पास गरिएको छ छैन? भवन भाडामा लिएको भए भवन धनीसँग भाडाको सम्झौता भएको छ छैन? सम्झौता भए बमोजिम नै कार्यक्रम सञ्चालन भएको छ वा फरक यो प्रयोजनमा भएको छ? त्यहाँ संस्थाले सञ्चालन गरिरहेको कार्यक्रम सञ्चालन गर्न व्यवसाय दर्ता गरेको छ छैन? दर्ता भएको व्यवसाय अनुसार कार्यक्रम सञ्चालन गर्न कहाँबाट अनुमति प्राप्त गरेको हो? संस्थाले सञ्चालन गरेका कार्यक्रमको अभिलेख अदावधिक गरिराख्ने गरेको छ छैन? सोको लिखित जवाब तथा प्रमाणहरू यो पत्र प्राप्त भएको मिति र समयले 24 घण्टाभित्र यस कार्यालयमा पेश गर्नुहुन जानकारी गराइन्छ। अन्यथा प्रचलित कानुन बमोजिम कारबाही भई जाने बेहोरा जानकारी गराइन्छ।
यो पत्र कसकोमा गयो?
लेटिन भन्ने संस्था
यो पत्र
लेट मेन धनगढी।
लेटमेन धनगढी भनेर खोलेको संस्था होइन, त्यसपछि बनाएको यो चर्च।
यो पत्र कसले बुझ्यो? त्यहाँ एकजना मान्छे छैन, कसले बुझ्यो त्यहाँ? त्यहाँ एकजना मान्छे छैन, कसले बुझ्यो?
ल अब सर सुन्नुहोस् है,
तिनीहरूलाई कारबाही
त्यहाँ मान्छे छैन त्यहाँ।
कानुन बमोजिम कारवाही हुने त हामीले बुझ्यौँ। एकैछिन है, यो कुरामा बोले 24 घन्टाको समय दिनुभएको छ। चर्च त जे होला जो होला भनेर ती भागिदियो भने अपराधीहरूलाई छोडिदिने। अरे यार, चोरी गर्ने एउटा सामान्य गुजारा गर्न नसकेको मान्छेलाई भित्र थुन्ने, अपराधीलाई छोडिदिने।
यसो गरौँ त, त्यो प्रशान्त राई भन्ने को छ नि, जसलाई पत्र बुझाउनु भयो नि, यो त राष्ट्रपतिलाई पत्र बुझा जस्तो भयो नि त। त्यसलाई ल्याएर भित्र हाल्नु पऱ्यो सिधै।
अपराधीलाई
त्यहाँभित्र बयान लिने, त्यसको बयान त्यहाँभित्र लिने।
नि क्रिस्चियन भयो, मैले त्यतिखेर स्ट्यान्ड लिइदिए भए हुन्थ्यो भनेर।
त्यो त हुने हो दाइ,
हो त, यी पनि रुने हुन् पछि मेरो चेलोलाई क्रिस्चियन भयो भनेर। हो त।
मेन कुरा चाहिँ हाकिम साहब, तिनीहरूलाई कारबाही पनि हुनुपर्छ कि पास्टरलाई कारबाही पनि हुनुपर्छ।
सही कुरा हो।
17 वर्षको बच्चा, 15 वर्षको बच्चा, 13 वर्षको बच्चालाई त्यस्तो ब्रेनवास गर्ने।
कतिलाई कमर्सियल बिल्डिङ खा भन्नु।
राष्ट्रिय जनावर काटेर खाने।
राष्ट्रिय जनावर काटिदिने त्यत्तिकै।
चर्च व्यवस्थापकलाई तपाईँले
9 वर्षको बच्चालाई ब्रेनवास गर्नु भने सबभन्दा ठुलो त्यो अपराध होइन त्यो? अनि तपाईँ तिनीहरूलाई कारबाही नगर्ने, अब तिनीहरूलाई
चर्च व्यवस्थापकको लागि
हजुर, ए भोलिको दिनमा
यहाँ सुन्छु त्यो बिल्डिङ सिज हुन्छ, ठिक छ, तिनीहरूलाई कारबाही पनि हुनु पर्यो दाइ, सिधै कुरा।
यो सबैको मिली पत्र
अर्को कुरा के थाहा छ, जुन तरिकाको मेन्टालिटी अहिले मान्छेले यहाँ ग्रो गरेको छ नि।
कसको नम्बर चाहिन्छ? म नम्बर चाहिँ म दिन्छु।
लाग्ने नम्बर त हामा हानु है फेरि।
म
हाकिम साहब फोन आउनु त हजुर।
जसको नम्बर माग्नुहुन्छ म त्यही मान्छेको नम्बर दिन्छु।
नै, अरू अर्को नम्बर पनि छ, नम्बर दिउँ न, नम्बर दिउँ।
हाकिम साहबको नम्बरबाट हानु है।
यहाँ 21 सालदेखिको लिस्ट तर लिएर आउनु होला नि।
ल हेर्नु।
अनि सुन्नु न, तपाईँलाई म त्यो डाइरेक्टरको नम्बर दिन्छु ल।
तपाईँहरूलाई विशेष धन्यवाद छ।
कति प्रुफ चाहियो त तपाईँहरूलाई?
सबै पत्रकार यसो कहाँ हुन्छन् त?
प्रमाण।